कुराहरू पनि हामी आज नागरिक समाजले बुझ्नुपर्ने भएको हुनाले पनि अथवा बुझ्नको लागि पनि बुझाउनको लागि पनि यो कार्यक्रमको उद्देश्य, दुईटाको उद्देश्यले चाहिँ विशेष गरी यो कार्यक्रम आयोजना गरिएको। एउटा राय सुझाव पठाउने, तर त्यो राय सुझाव जुन 2082मा मस्यौदामा ड्राफ्टमा के के छ त, के के कुरा राखेको रहेछ भन्ने पनि हामी सबैमा एउटा साझा बुझाएर एउटा चाहिँ त्यो सम्बन्धी क्षमता विकास गर्नुको लागि पनि यो कार्यक्रमको चाहिँ उद्देश्य हो। भने नागरिक समाज संस्थाहरूले चाहिँ यो चाहिँ हामी केही नयाँ व्यक्तिहरू पनि हुन्छ, उहाँहरूलाई पनि यो अहिले हामी यसको बारेमा पनि भनौँला। एउटा चाहिँ मधेस प्रदेशमा चाहिँ CSO network for child right भन्छ, बाल अधिकारको लागि नागरिक समाज संस्था भनेर पनि छ। त्यो संस्थाको पनि एउटा समन्वयमा र सेभ the चिल्ड्रेनको चाहिँ सहयोगमा चाहिँ आजको यो हाम्रो राय सुझाव सङ्कलन सम्बन्धी विधिवत रूपले अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन सबल नेपालका उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि म अधिकारका लागि
60 वर्ष भइसक्यो होइन। त्यो ऐनलाई अहिलेको नयाँ नेपाल सरकारले यसलाई परिमार्जन गरेर होइन, संशोधन गरेर बनाउने जुन प्रयास गरेको छ त्यो एकदमै सराहनीय काम छ। र त्यो के छ त्यसमा र त्यो पनि हामीले हेर्नुपर्ने छ र त्यसमा अझै के थप गर्दा अझै राम्रो हुन्छ भन्ने उद्देश्यले जुन सबल नेपालले यो सेभ the चिल्ड्रेनको सहयोगमा जुन आयोजना गरेको यो कार्यक्रममा एकदम छोटो समयको सूचना लिएर आउनु भएको छ होइन। सहभागी सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै।
जस्तै यो ऐन प्रारम्भ भएको 30 दिनभित्र हरेक प्रतिष्ठानमा
टिमको चार
हामीले हो, जस्तै यो होटलहरू हो नि, यो पनि त एउटा प्रतिष्ठान भयो, हामीले पनि त्यहाँ गएर मिल्ने, उनीहरूले पनि दिने प्रतिष्ठान भन्नाले जस्तै यो एउटा लेख्नु
हो।
अनि अब यो
त्यो पनि पढ्यो र तर यो संरचना जब कार्यविधि तोकेको छ, काम कर्तव्य तोकेको छ, समिति तोकेको छ भने त्यो संरचना वडा स्तरमा पनि
अनि यो अब यो अनुगमनको हो। अब स्थानीय तह र कर्मचारी मात्रै भएपछि सङ्घ संस्थाले अनुगमन गर्न पाउने कि नपाउने होइन भन्ने पनि कुरा हो नि त। यदि हाम्रो अधिकार क्षेत्रभित्र परेन भने हामी कसरी यहाँ भइरहेछ भने त्यो अनुगमन कसरी गर्ने होइन,
त्यहाँ सरकारले गरिरहेछ कि छैन
छैन भन्ने त्यो कुरा कसरी हामीले त्यो कुरा।
बचाउनको लागि
भन्ने कुरा चाहिँ गरेको थियो, इँटा भट्टाहरू यस्ताहरू भनेर भनेको थियो। त्यो बेलामा चाहिँ ठिक थियो होला, तर अहिलेको समयलाई हेर्दाखेरि त यो साइबर क्राइम पनि जोखिम नै हो भन्ने हिसाबले त्यसलाई पनि जोड्ने कि भन्ने सब नम्बर 2 को
निकायबाट प्रदान गर्नुपर्ने। जस्तै कुनै बच्चालाई हामी बाल श्रमको रूपमा रहन्छ, उसलाई हामीले रेस्क्यु गर्छौँ अथवा होइन सम्बन्धित निकायले रेस्क्यु गर्छ भने त्यो बच्चालाई पुनर्स्थापना गर्दाखेरि चाहिँ होइन कम्तीमा उसलाई चाहिँ एक खालको चाहिँ दक्ष बनाएर यदि पुनर्स्थापना गर्न सक्यो भने आफ्नो खुट्टामा उभिन सक्छ भनेर यो प्रावधान राखियो भने बाध्यकारी हुन्छ अनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले राख्यौँ।
सजाय हुने कसुरको सम्बन्धमा सम्बन्धित कार्यालयमा त्यो डट छ नि, त्यसमा
होइन सर, हामीले पनि हेरेको के त्यो सम्बन्धित कार्यालय भएपछि त्यो प्रहरी कार्यालय पर्यो उजुरीको सम्बन्धमा भन्ने कुरा चाहिँ प्रहरी कार्यालय त्यही भित्र पर्छ भन्ने कुरा हो होइन। यहाँहरू
दफा 23मा यसमा पनि त्यही हो के, यो ऐन विपरीत श्रममा लगाइएको बालबालिकालाई त्यसरी श्रममा लगाउने रोजगारदाताबाट तोकिए बमोजिम क्षतिपूर्ति भराइनेछ।
उहाँहरूले यहाँ राख्नुभयो, यहाँ चाहिँ कति सजाय राख्ने त भन्ने चाहिँ उहाँहरूले आफैले अध्ययन गर्नुपर्ने छ भनेको
हो, त्यो कुरा हो। कुरा विभिन्न विभिन्न अब दण्ड सजाय के अरे त्यसको जरिवानाहरू छ नि, त्यही भएर त्यो अनुसूचीमा जानु पर्ला कि।
आधारमा फाइन्डिङको आधारमा चाहिँ उसले चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ सुझाव या त ध्यान आकर्षण बुझाउन पाउने त्यो राइटहरू चाहिँ छ। त्यो चाहिँ सिएल नागरिक समाज सञ्जाल र अलरेडी यो हाम्रो के भन्छ संवैधानिक अङ्गहरू छ नि, राष्ट्रिय मानव अधिकार आयोगहरू, मधेसी आयोगहरू, जनजाति आयोगहरू, दलित आयोगहरू सँग जोइन्टलीमा चाहिँ गएर चाहिँ गर्ने अनुसार चाहिँ रिपोर्ट बनाएर चाहिँ कार्यान्वयनको लागि चाहिँ ध्यान आकर्षण र सुझावको रूपमा चाहिँ हामी पेस गर्नुपर्ने हुन्छ। अब हाम्रो यो सिएनसिआर हाम्रो यो सञ्जालको पनि अनुगमन गर्नुपर्ने चाहिँ हामीसँग प्लानमा छ होइन। तपाईँहरूले आज तपाईँ मेम्बर भएको नाताले पनि मैले भन्नै पर्ने हुन्छ होइन, तिनजना। तर आज जे जस्तो हुनुहुन्छ त्यो अनुगमन पनि गर्नुपर्ने छ। त्यो कुरा त्यो ठाउँ त्यो संरचनाहरूमा चाहिँ हामीले अनुगमनहरू चाहिँ गरेर अनि हामीले आफ्नो प्रत्यक्ष अनुगमन पश्चात चाहिँ रिपोर्ट बनाएर दिनु।